म लीलाबहादुर थापा मगर, लीला थापा भनिन्छ। म हाल भैँसेपाटी आवासनिरै बस्दछु। मेरो घर बागलुङ जिल्ला हो, तर म धेरै समय भयो म अहिले काठमाडौँमै रहने गरेको छु। र हामीले जहिले पनि जनताको चासोको विषय, सरोकारको विषयमा आवाजहरू बुलन्द गर्ने गरिरहेका छौँ। त्यसै सन्दर्भमा हामी बस्ने यो ठाउँ काठमाडौँ भ्यालीभित्रका कैयौँ सडकहरूको विषयमा, कैयौँ जनताका पीडाहरूको विषयमा पनि हामी बेला बेलामा आफ्नो रायहरू राख्ने गरेका छौँ, आफ्नो तर्कहरू राख्ने गरेका छौँ। यही सिलसिलामा अहिले यो भैँसेपाटी क्षेत्रको यो महत्त्वपूर्ण ठाउँ, यो मूल बाटो सडक भैँसेपाटी उकालो निर्माण हुने कार्यमा निकै ढिलाइ भइरहेको र धुवाँ धुलो र व्यवस्था भइरहेको र जनताको सरोकारको विषयमा निकै असर परेको हुनाले सबै क्षेत्रबाट काठमाडौँका विभिन्न गल्ली गल्लीमा पनि यस प्रकारका समस्याहरू देखा परेको हुनाले धेरै ठाउँमा यो समस्याहरूको विषयमा सम्बन्धित ठाउँमा धेरै प्रकारका कुराहरू उठ्ने गरेका छन्। ती कुराहरू उठ्ने गर्दाखेरि पनि सम्बन्धित निकायले, सम्बन्धित सरोकारवाला क्षेत्रहरूले विशेष जिम्मेवारीको साथ ध्यान पुर्याउन नसकेको हुँदा अहिले केही समय अगाडि मात्रै यो सडकको विषयमा, काठमाडौँका धेरै सडकको विषयमा, चाहे थानकोटको सडक होस्, चाहे कुपनको सडक होस्, कुपन्डोलको होस्, चाहे बौद्धको होस्, चाहे भैँसेपाटी क्षेत्रको होस्, चाहे इमाडोलको होस्, सबै क्षेत्रका सडकहरूको विषयमा सरकारवालाहरूले, उपभोक्तावालाहरूले, जनताले धेरै प्रकारको कुराहरू उठाइराख्दा पनि सम्बन्धित ठाउँबाट यसलाई तदारुकताको साथ कामहरू सम्पन्न गर्न नसक्दा जनताको जनजीवनमा निकै ठुलो असर परेको हुनाले आज पनि मैले यो मेरै दैला अगाडि, मेरै हामी बसेकै ठाउँको अगाडि विशेष महत्त्वको ठाउँ भैँसेपाटी भनिने ठाउँ, जहाँ एकदम भिआइपीहरू बसिराख्ने ठाउँ भनेर भनिन्छ, जिम्मेवार मन्त्रीहरू, पूर्व मन्त्रीहरू, जिम्मेवार एउटा चाहिँ राजदूतावासहरू, सबै प्रकारको भिआइपी बस्ने ठाउँमा यस प्रकारको बाटोको अवस्था देख्दाखेरि साह्रै दयनीय अवस्था देखेर मैले यो विषयमा बोल्न बाध्य भएका छौँ। यसभन्दा अगाडि पनि हामीले लोकान्तर पत्रिकाका सम्पादक विमल गौतमजीले यसबारेमा व्यापक कुराहरू उठाउनु भएको थियो, लेख्नु भएको थियो र मैले पनि त्यसमा केही चर्चा परिचर्चा गरेको थिएँ। सम्बन्धित ठाउँमा यी कुराहरू उठाउँदाखेरि अझै पनि सुनवाई हुन नसक्दाखेरि अहिले हामी सम्पूर्ण उपभोक्ताको तर्फबाट, जनताहरूको तर्फबाट, यस ठाउँका सरकारवालाहरू सबै जो जोलाई यसले मर्का पारेको छ त्यो क्षेत्रको तर्फबाट हामीले आवाज बुलन्द गर्नुपर्ने बाध्यात्मक स्थितिमा हामी आइपुगेका छौँ। त्यही सिलसिलामा म के पनि तपाईँहरूको अगाडि जानकारी गर्न चाहन्छु भने यो सडक जो नक्खुदेखि भैँसेपाटीसम्मको सडक हो, यो सडक निर्माण हुन नसकेको कुरा सबैलाई विदितै छ कि यो झन्डै 5 वर्ष भइसक्यो। यो सडक निर्माण गर्ने सम्झौता गरेको आशिष बिरुवा जुन ठेकेदार कम्पनी छ, यो आशिष बिरुवा सहित यसको चाहिँ जुन CMJB company छ, प्राइभेट कम्पनी, यो कम्पनी ए क्लासको ठेकदारहरूको कम्पनीबाट पनि यसमा व्यापक रूपमा लापरवाही भएको कुरा म आम जनसमुदायको अगाडि राख्न चाहन्छु। त्यति मात्र होइन, यहाँ सडक विभाग, सडक मन्त्रालय, जो भौतिक पूर्वाधार मन्त्रालय, अनि आएर चाहिँ खानेपानी मन्त्रालय, विद्युत कार्यालय, विद्युत ऊर्जा मन्त्रालयको बिचमा जुन समन्वय हुनुपर्ने हो, बाटो घाटो बनाउँदाखेरि, पानीका धलहरू निकास निकाल्दाखेरि, पोलहरू भत्काउँदाखेरि, तारहरू भत्काउँदाखेरि निकाल्दाखेरि यो समन्वय पनि ठिक ढङ्गले हुन नसकेकोमा यस्ता प्रकारका कामहरू यति ढिलासुस्ती हुँदाखेरि राज्यमा कति ठुलो क्षति पुगेको छ, कति ठुलो घाटा हुन पुगेको छ जनताको नजरमा। जनतालाई स्वास्थ्यको क्षेत्रमा धेरै ठुलो नकारात्मक असर परेको छ। धुवाँ धुलो हेर्नुहुन्छ भने यो देखेर नै अहिले विदेशीहरू आउन पनि नाक थुनेर बस्ने स्थिति छ। अहिले अरू मान्छेहरू बाहिरबाट काठमाडौँ जाँदाखेरि यो नर्क हो, यो स्वर्ग जस्तो ठाउँ नर्क हो भन्ने पारिरहेको छ। त्यस कारणले अबको यो स्थितिमा यसलाई सुधार गर्नको लागि विशेष जोरदार माग गर्न चाहन्छौँ हामी भैँसेपाटी आवासीय तर्फबाट। त्यति मात्र होइन, अरू सबै यस क्षेत्रका उपभोक्ताहरू जनताको तर्फबाट यो काम तदारुकताको साथ अगाडि बढोस् भन्ने हामी कामना गर्न चाहन्छौँ। यसमा के भएको पायौँ भने हामीले 2073 सालमा यसको सम्झौता भएको छ। 2073 सालमा सम्झौता के भएको छ त भने 2 वर्षभित्रमा यो बाटो सम्पन्न गर्नुपर्छ भनेर एग्रिमेन्ट भएको छ, लेखापढी भएको छ राज्यसँग ठेकदार कम्पनीको। राज्यसँग ठेकदार कम्पनीको सम्झौता हुँदाखेरि यो 2075 साल असार मसान्तभित्र सम्पन्न गरेर बर बुजार गरिसकेको हुनुपर्दछ। त्यो किन भएन त आजसम्म 5 वर्षसम्म? विभिन्न बहाना बनाइयो, विभिन्न चाहिँ नाटकहरू रचियो, आज चाहिँ धेरै कुराहरू विवाद भयो भन्नियो, कोभिडको बहानाहरू बनाइएको छ, त्यो कुरा होइन। अब तुरुन्तै सम्बन्धित मन्त्रालय, विभाग, सडक विभाग, जिल्ला प्रशासन कार्यालय, यहाँको हामी उपभोक्ताहरू, यहाँका जनप्रतिनिधिहरू हामी सबै बसेर यो ठेकदार निर्माण कम्पनीलाई चाहिँ हामीले चाहिँ आवश्यक कारबाहीको प्रक्रियामा हामी जानुपर्ने आवश्यकता छ। अब यो काम यस्तै प्रकारले धुवाँ धुलो उडाएर जनताको स्वास्थ्यमा खेलबाड गर्ने हो भने, जनताको सरोकारका विषयमा खेलबाड गर्ने हो भने, आज कैयौँ जनताले चाहिँ कर तिरेका छन्, ट्याक्स तिरेका छन्, आज सडकको कर तिरिएको छ, गाडीको कर तिरिएको छ, जनताले कर तिर्ने तर ठेकदार कम्पनीहरूले नबनाउने, सम्बन्धित सरोकारवालाहरूले नबनाउने, कारबाही नगर्ने, कुनै न कुनै बहाना कोभिड अथवा के बहाना बनाएर अनि चाहिँ यसलाई चाहिँ म्यादहरू थप्ने, यस प्रकारको गतिविधि तुरुन्तै रोकिनुपर्छ। अब तुरुन्तै यो काम सम्पन्न गरिनुपर्छ, नत्र जनताको तर्फबाट, यस क्षेत्रको जनसमुदायको तर्फबाट सम्बन्धित ठाउँलाई चेतावनी दिँदै घेराउ हुनेछ। तत्काल अब ठेकदार कम्पनीलाई बोलाएर जिल्ला प्रशासन, सडक विभागले तुरुन्तै कारबाही अगाडि बढाओस्, सम्पन्न गरोस्। अहिले विवाद केही पनि छैन, सडकको सबै क्लियर भइसकेको छ, बाटोघाटो सबै चाहिँ बिजुलीका पोलहरू बनिसकेका छन्, अनि आएर तारहरू सार्ने कामहरू हुँदैछ। भनेपछि अब त्यसैमा केही वालहरू भत्काउन अनि चाहिँ केही कुराहरू अरूका कुराहरू सुनेर चाहिँ रोकिने, यस्ता कुराहरू हुन हुँदैन। नियमका मापदण्डहरू कार्यान्वयन गरेर तुरुन्तै यो कामहरू सशक्त ढङ्गले सम्पन्न होस्। हामी भैँसेवासी सबै निवासी, यहाँ खोकना, छम्पी, यो क्षेत्रको ठुलो क्षेत्रहरू, यो नखुदेखि लिएर अब सबै जनताको सरोकार राख्ने क्षेत्र, मन्त्री क्वार्टर समेत भएको ठाउँमा यस्तो बेहाल देख्दाखेरि सबै मान्छेले नाक थुन्दै मुख थुन्दै हिँड्नु पर्दाखेरि कुन हालत भएको होला। त्यस कारणले हामीलाई पनि शरम लागेको छ, लाज लागेको छ। अब यस्ता दिनहरू नआओस्। अब सम्बन्धित ठाउँबाट तुरुन्तै यो कामहरू तदारुकताको साथ अगाडि बढोस्, हामी यही कामना गर्न चाहन्छौँ। यदि यो भएन भने तुरुन्तै जिल्ला प्रशासन र सम्बन्धित निकाय हामी सबै बसेर यो कम्पनीलाई पनि कारबाही गर्नुपर्ने स्थितिमा हामी जानुपर्ने हुन्छ। बाटो सधैँभरि यस्तै भयो भने, जस्तै 2 वर्षमा सम्पन्न गर्ने बाटो किन यत्रो 5 वर्ष लाग्यो, अझ कति वर्ष लाग्ने हो, अझै कति दिन कुर्नुपर्ने हो जनताले, कति गाडीहरू बिग्रेका छन्, कति स्वास्थ्यमा खेलवाड भएको छ, बाटो बेलामा बनाउन नसक्दाखेरि कतिले सरापेका छन्, कति जनताले के भनेका होलान् सरकारलाई, राज्यलाई, सम्बन्धित निकायलाई। त्यो कुरा जनताको चाहिँ एउटा चाहिँ ऊ लाग्दैन, जनताप्रति चाहिँ सुन्नु पर्दैन कि सरकार बहिरो छ कि अन्धो छ कि सम्बन्धित निकाय बहिरो छ कि यहाँ व्यापक चलखेल भएको छ। तपाईँ हामी बुझ्ने गर्छौँ 30 करोडमा चाहिँ यो बाटोको सम्झौता भएको हो। 30 करोडमा सम्झौता हुँदाखेरि 22 करोड जति झन्डै चाहिँ ठेकदार कम्पनीलाई भुक्तानी भइसकेको छ। किन काम हुन सक्दैन, किन अगाडि बढ्न सक्दैन? त्यस कारणले तुरुन्तै यो काम अगाडि बढोस्। हामी जनताको तर्फबाट चेतावनी दिन चाहन्छौँ, यदि यो बाटो समयमा अहिले तुरुन्तै बनेन भने हामी सबै स्थानीय जनताले ठेकदार कम्पनीलाई घेरा हाल्नेछौँ, सिडिओ प्रशासन सम्बन्धित निकायलाई घेरा हाल्नेछौँ। र यदि अझै पनि जनताको पक्षमा खेलवाड गर्न थालियो, बाटोघाटो बन्न सकेन भने हामी तुरुन्तै अर्को सशक्त कदम चाल्नेछौँ भनेर म यहाँको लोकलवासी पनि यहाँ बस्ने पनि भएको हुनाले अहिले मैले शान्तिपूर्ण ढङ्गले यो कुरा राखेको छु। भोलि सारा जनता यो भेगको उपभोक्ता जम्मा गरेर त्यस्तो चेतावनी दिन नपरोस्, कारबाही गर्न नपरोस्, म यही कुरा भनेर यत्रो धुवाँ धुलो उडिरहेको छ, हामी ग्राउन्डमै चाहिँ देखिरहेका छौँ गल्लीमै, यो समस्या तुरुन्तै समाधान गरोस् सम्बन्धित निकायले भनेर म चेतावनी दिन चाहन्छु र पहिलो सुझाव पनि दिन चाहन्छु।
उताबाट घुमाएर लानुपर्ने होइन, यतापट्टिको हाम्रो कुमार पर्यो अध्यक्ष। भोट माग्न आउँदाखेरि पहिला सुरुमा खाता उडाउने हामी। हेर्नु यो कति वर्ष हजुर पनि यहाँको स्थानीय हुनुहुन्छ होइन, 5 वर्ष भइसक्यो है।
5 वर्ष यो बेहाल जनताको लागि भन्छ।
तपाईँको भिआइपी ठाउँ भन्छ, कुनै औचित्य भयो हजुरको भन्नुहोस् त? भोट माग्न आउँदाखेरि चाहिँ नमस्ते नाइ यताउति, काम पर्दाखेरि अस्ति थर्काए। अनि मैले भने तपाईँलाई खादा उडाउने हामी हो सुरुमा, अहिले आएर तपाईँ यसो गर्ने, तपाईँ ठाउँमा पुगेपछि यो त तपाईँको ठेकदार, तपाईँको वडा अध्यक्ष सबैलाई यो पैसा बाँडीचुली गरेर 1 करोड आएको छ भने 50 लाख त तपाईँको यिनीहरू अनि भयो। अनि त्यसो काम यताउति गर्दाखेरि काम चाहिँ तपाईँको 20 लाखको देखिन्छ 1 करोड आयो भने। हेर्नुहोस् सत्य कुरा बोल्दाखेरि है, न त 5 वर्ष लाग्छ हजुरको भन्नुहोस् त।
हो, काम हुन नसकेको कुरा सत्य हो, लाग्दैन। 2 वर्ष आउने काम हो यो।
अनि कति भयो हेर्नुहोस् त ल, बाटो लड्या छ, कतिजना लड्या छ, कतिलाई उठाउनु परेको छ।
हो, गाडी बिग्रेको छ, हो, सडक यो हालत, धुवा धुलोले कति बिमारी भए।
तपाईँको हिजो यो घाउ यहीँनिर लडे, मेरो उस भएर यो अड्केर चिप्लिन्छ नि, हो त्यो भएर घाउ भयो।
हो,
अब यो जिम्मेवारी लिन्छ उनीहरूले।
हो, कतिको गाडी बिग्रेको छ यहाँ, जनताले कर तिरेको छ।
अनि होइन यत्रो कर तिरेको छ महानगरपालिका भन्यो होइन, नगरपालिकाबाट महानगरपालिका भयो।
हो, हो, सडक विभाग, मन्त्रालय, जिल्ला प्रशासन, हो, यो सबै कुरामा
अनि न ढलको व्यवस्था राम्रो छ होइन, यत्रो यत्रो पैसा तिरेपछि हेर्नु ल, यही बाटो हेर्नुहोस् न ल, खै बनाएको खै 2 दिन भयो।
हो,
तपाईँको यो मुन्लो बाटो त एकै दिनमा बनायो भने यो हाम्रो बाटो चाहिँ किन नबनाइदिएको?
हो, ठिक हो, ठिक हो,
यहाँ मेरो अलिकति अगाडि चुस्सो अगाडि हो घर मेरो।
ठिक हो। ल, धन्यवाद छ तपाईँलाई।
हजुर हवस्, धन्यवाद है।
नाम भन्नु।
मेरो नाम राजकुमार दिन्दोङ हो, लामा हो होइन, यहाँ घर बनाएर बसेको।
दिन रात धुवा धुलो खाइराखिएछ।
हजुर 20।